अहिलेसम्म यहाँ के बन्न लागेको भनेर कसैले पत्ता लगाउन सकेको छैन। यही बाटो हुँदै जानु पर्दो रहेछ पाहाडको बाटो चाहिँ।
बाटो हेर कस्तो लामो बाटो। अब सबजना
बबाल देखिन्छ साथीहरू, यहाँबाट भ्यू देख्न सक्नुहुन्छ। पुरै टिलिल्ला घरहरू टल्के नजिक गरिदेऊ त।
अनि भिडियोमा हाल्नु नि त अनि।
आमामा बबाल देखिँदो रहेछ साथीहरू यहाँबाट बबाल। ल साथीहरू, घर कति राम्रो रङ लाएर चिटिक्क बनाएछ है यहाँ त घर त। आनन्द, तर धेरै आनन्द हुने यहाँ आउनलाई साथीहरू, धेरै आनन्द हुने रहेछ यहाँ आउन चाहिँ। Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। अनि आज पनि मेरो भ्लग स्टार्ट भइसकेको छ साथी। आज चाहिँ मैले भ्लग स्टार्ट चाहिँ बजारबाट गरेको छु साथीहरू, हेर्न देख्न सक्नुहुन्छ। आज चाहिँ म बजारमा छु साथीहरू। आज चाहिँ हामी घुम्न जाँदैछौँ फ्यामिली मिलेर। अनि आज चाहिँ हामी एकदमै चिसो ठाउँ घुम्न जाँदैछौँ। चितवनको एकदमै गर्मी फाल्नलाई चिसो ठाउँमा घुम्न जाँदैछौँ हामी चाहिँ होइन। अनि यहाँ चाहिँ बुनी आइसके। हेलो।
हेलो।
अनि आज चाहिँ हामी जाँदैछौँ। अनि घरबाट भ्लग स्टार्ट गर्छु भनेको भ्याइन साथीहरू, त्यही भएर यहाँ बजारमा आएर अनि यहाँ चाहिँ कपडा किन्नु पर्यो। विन्ड सिटर एकदमै गर्मी भएको भएर बाबुलाई चाहिँ विन्ड सिटर किन्नु पर्यो। अनि यहाँ चाहिँ पानीहरू खात्राङ खुत्रुङ किन्दैछौँ हामीले चाहिँ। त्यसले गर्दा एकदमै गर्मी गर्मी गर्मी। अब चिसोमा जाने हो नि त हामी, चिसोमा रमाउनलाई। ल देखिसक्नुभयो, म चाहिँ यस्तो भएर हिँडेकै छु। मम्मी हेलो भनिदिनु। पुरा चस्मा मास्क लगाएर जान्दिनँ अरे हजुर। यिनी यस्तो भएर हिँडेपछि मम्मी यस्तो भएर हिँड्नुभयो। अब हामी चाहिँ अब पानी सानी चिसो किनेर अनि यहाँबाट चाहिँ हिँड्छौँ। अब बाटो कस्तो छ थाहा छैन, सबै यहाँ पहिलोचोटि जानु लाग्यो हामी ग्रुपै फर्स्टचोटि है हामी चाहिँ जानु लाग्यो साथीहरू। अब गर्मी छ, अब भिडियो चाहिँ बनाउँछु। अब गर्मीले गर्दा आइफोनको प्रब्लम भनेको तात्छ धेरै साथीहरू। अब हेर्दै जाऊँ कस्तो छ के छ। अब हजुरहरूलाई सबैलाई म डिटेलमा देखाउँछु र हामी पनि एकदमै इन्जोय गर्छु। अन्तिमसम्म चाहिँ हेर्न नबिर्सिनु होला।
बाहिर
ल साथीहरू, बाटोमा यो जाने बाटोमा भाइरल घर पनि पर्दो रहेछ। यहाँनिर यो रहेछ भाइरल घर। ल हेर्नुहोस्, अहिलेसम्म कसैले पत्ता लगाउन सकेको छैन। मोबाइल समातेर राम्रोसित हो देख्नु, अहिलेसम्म पत्ता लगाउन सकेको छैन यहाँ कसले के बनाउन लगाएको हो भनेर। ल हेर्नुहोस् यहाँ भाइरल घर।
उक्ली छ कि अलिकति अब।
ल ले त भाइरल घर अहिलेसम्म यहाँ के बन्न लागेको भनेर कसैले पत्ता लगाउन सकेको छैन। यही बाटो हुँदै जानु पर्दो रहेछ पाहाडको बाटो चाहिँ।
चिसो है। बाटो हेर कस्तो लामो बाटो। अब सबजना।
गरिदेऊ त।
अनि भिडियोमा हाल्नु नि त अनि।
आमा बबाल देखिँदो रहेछ साथीहरू यहाँबाट बबाल। आमा ऊ आऊ नारायणी जुम गर्दैन नारायणी
अँ अँ अँ
भयो।
बब्बाल युट्युबमा
आयो चिसो बाला आयो भन।
चिसो चिसो।
म त चिसो लागेको छैन।
चिसो चिसो मौसम
अनि नालीमा फ्याँक्छ।
अब चिसो आएको चिसो आयो चिसो
होइन, मलाई धेरै चिसो लाग्दैन।
खतरा चिसो आयो त।
ए म किन पहाड आएको? झर्न झनै डर लाग्छ।
बिस्तारै जानुपर्छ। अझै उ त्यो पाहाड चढ्नुपर्छ।
त्यो पहाड
होइन, ऊ त्यो उकालो हो क्या सर्लक्क।
यहाँबाट त घर जाने अनि
एम साथीहरू यस्तो कठिन बाटो पार गर्दै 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 यति गाह्रो बाटो। ल हेर्नुहोस् है यहाँको भ्यू। अब यहाँबाट पनि अब यो भर्याङ पछाडिको देख्नुभयो नि, यो भर्याङ चढ्दै चढ्दै जानुपर्छ। अनि अहिलेलाई चाहिँ म भ्यू देखाउँछु हजुरहरूलाई। हेर्नु साथीहरू यस्तो बबालकै पुरा चिसो सरर हावा चलिरहेको के आमा। यस्तो बाटो देख्नुभयो नि, यो बाटो बाटो पुरै क्रस गरेर आएको देख्न सक्नुहुन्छ।
मम्मी अझै माथि जाने।
आमामामा यस्तो त कति राम्रो है बाबु है, चिसो हावा आहा नि, यस्तो दामी भ्यू आहा साथीहरू।
मेरो
आमाम यहाँ बस्न चाहिँ आनन्द आउँदो रहेछ।
मम्मी झरम जाम।
यहाँ माथि झन् आमामामा चिसो, यस्तो चिसो यहाँ
मम्मी गाडीमा आउँदा त के हुन्छ होला?
गाडीमा त्यसरी नै आइन्छ। अब यहाँबाट हिँड्न पर्छ भर्याङ, हिँड्न पर्दो रहेछ नि। राम यस्तो
ए अब भर्याङ छैन? केही छैन, छ नि।
हिँड्न यस्तो हिँड्न पर्छ र बाटो यस्तो हुन्छ भने त आउँथेन भाइ। आउन त उकालो चढेर आयो आयो, जाने के अरे हो थाहा छैन। अझै हामीभन्दा पछाडि
मम्मी
पछाडि मम्मी भए हाल्ला फर्को पुरा डराएर के त्यो बाटोमा हिँड्दै जान्छु अरे म हिँड्दै। मम्मी कस्तो रहेछ हिँड्दा नआउने अरे अब कहिले नि मम्मी। आम्मा ठाउँ चाहिँ यस्तो बवाल, तर बाटो चलाउन पनि त्यस्तै दुःख, हिँड्न पनि लास्टै गाह्रो हुँदो रहेछ, खतरा हुँदो रहेछ हिँड्न त।
अब भरे भात पकाएर खान सक्दिनँ, कसले पकाएर दिन्छ।
भरे कक्रक्क परेछ।
अब पातो भिरमा गएर भात भात खाएर गर्छ नि।
हामी चाहिँ यहीँ खाएर जाने हो, ड्याडीलाई हो अब, ड्याडीलाई पार्सल गरेर लगिदिने हो।
प्याक गर्ने ल
हात आम्मा राम राम, अझै ऊ माथि हो क्या चढ्ने होइन?
म देखिन्न के।
म त देखिन्छु, हामी खुलस्त मान्छे, हामी त खुलस्त देखिन्छ। चिसो ठाउँ भने के हाल्ने हो, यस्तो हिँडेर आउँदा आउँदा गर्मी हुँदो रहेछ। लास्टमा चिसो ठाउँ भन्यो भन्यो उयो सापन आफू बराबर हिँड्दा हिँड्दा पसिना निथ्रुकै भइसक्यो।
तातो भयो।
मम्मीलाई उहाँ बाबाले नजा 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 भन्नुभएको बिचरा मायाले मम्मी म जान्छ भनेर बार हालेको भन्नुभएको थियो। अहिले उहाँ रहेछ र त्यही भएर म जिन्दगी जान्न भन्नुभयो। यस्तो गाह्रो। यहाँ देखाइदेऊ न, यता हेर त यो यस्तो।
ल तपाईँको भलक
यही होला साथीहरू, यही होला साथीहरू पाहाड भनेको है, यस्तोलाई होला पाहाड भन्ने। ल हेर त यहाँ मकै कताबाट देखाइदिनु, ए मकै ल हेर्नु यहाँ
बाँदर नि, बाँदरहरू होला।
यस्तो ठाउँ चाहिँ बवाल देख्ने हामीसम्म बस्ने मान्छेलाई चाहिँ खतरा लाग्ने ठाउँ चाहिँ, तर हिँड्न चाहिँ बहुत दुखाउने। मम्मी ओ मम्मी, ऊ हालखबर ठिक छ? हालखबर ठिक छ? हामीलाई त ठिकै छ साथीहरू। यहाँ बच्चा काँधमा हालेर हिँड्ने, उहाँहरू त बिचरा बच्चा काँधमा हालेर हिँड्दा कस्तो भयो होला। अब मम्मीहरू त हिँड्दै जाने अरे, अब कसरी लाने स्कुटी? पुरै भिजिसक्यो भाइ, पसिना हेर्दा निथ्रुकै भएको, गाह्रो छ। आइज कुकुर, तैँले सँगसँगै आइज,
मेरो साथी आइदियो।
आइज सँगसँगै आइज। तर गाउँमा पनि यो सुविधा चाहिँ रहेछ है, डोको चाहिँ पुरै फोहोर फाल्ने डोको। ल हेर्नुहोस्, हाम्रो सहरमा खाएर बाटो बाटो फाल्छन्, गाउँमा बरु हुँदो रहेछ। आमामा चाहिँ लोभै लाग्दछ है साथीहरू। यताबाट गयो नि हुन्छ। घरहरू कति मजाले बनाएर बस्ने हो क्या आमामा घरहरू। ए
माथिहरू
ल ज्योति मगरको गीत सुन्दै हुनुहुन्छ उहाँले चाहिँ। ल यता गाउँ
चिपिन्छ चिपिन्छ। घुम्न कहीँ पनि लानु
चाहिँ काइदा रहेछ हजुरको ठाउँ, हिँडेर आउन चाहिँ दुःख रहेछ।
दुःख त अलिक त
ओइ झालाकै नआउनु न।
तपाईँहरू तलमाथि गर्नुहुन्छ गर्नुहुन्न?
हुन्छ, किन हुन्छ, जानै पऱ्यो तल नि।
जानु पर्यो है।
Excuse me.
यस्तो डाँडा काँडा पनि भुँडी घटेको छैन त।
मम्मीले भनिदिनु भयो यही गेट चढ्नलाई यस्तो दुःख गरेर आउने मान्छेहरू प्याको प्याको।
जम्मा
पानी भरेर खानुपर्छ साथीहरू।
पानी हो।
ओ my God, चिसो आउँदो रहेछ पानी चाहिँ है। पानी चाहिँ चिसो हुँदो रहेछ। होइन भर्छु कि म,
विमल स्प्राइट अझै भरिदियो।
पानी चाहिँ चिसो आउँदो रहेछ कि। अरे
यहीँ त अनि जानु त्यो किलाङ गरेर अलि माथि।
मेरो स्प्राइट भरि
पागल भइसक्यो गाइस, पसिना यहाँ हेर्न सक्नुहुन्छ, पसिना यस्तो चुहिएको थियो। पहाड त ढाप होला भाइ मेरो त।
कस्तो र मुख
होइन।
घुम्न आउन यस्तो दुःख,
तल बाँधिन्न।
यस्तो दुःख गरेर आउनु। मुख धुम भन्यो भने हर्र बर्माको हुन्छ साथीहरू। मजाले क्रिमबाट धसेर आएको, मुख धुम भने टापे पाक्ने हुन्छ। जति दुःख भयो नि बरु अरू जे गरे पनि मुख चाहिँ धुन सकेन रहेछ। मेकअपले गर्दा यति लोभ हुने आइमेलाई।
मम्मी लेस बाँधिदिनु न, लेस बाँधिदिनु न,
ल हिँड उता। पानी चाहिँ चिसो चिसो हातबाट धुन्छु म त।
लेस बाँधिदिनु न।
सानो जानु
खुट्टा कसरी धुने?
नुहायो भने नि आनन्द चिसो होला जस्तो रहेछ क्या पानी चाहिँ।
लेस बाँधिदिनु न।
धाराको स्टाइल पनि यस्तो दामी बवाल लाग्यो क्या मलाई यो चाहिँ धारा पनि है। खतरा नयाँ बनाएर रहेछ क्या यहाँ। साथीहरू स्वर्गमा पुगिन्छ, स्वर्गमा। यहाँको हावा यति चिसो हावा। अनि
त्यहाँबाट फेरि भिडियो गर्दैन म त्यसमा।
के गर्ने रे
ए गाडी
दाजुले? कति तोला सिक्री लाउनु भएको दाजु?
जम्मै 5 तला हो।
चोर्दैला नि फेरि यहाँ त।
के गरेको?
ओइ पक तँलाई, ए बा लुगा
पानी खाएको
भिडियो गर्दैन।
भिजाएर पक तँलाई। यहाँ यस्तो फोटो खिच्ने पनि रहेछ साथीहरू। ल हेर्नुहोस्, यहाँ बसेर टक्क लाएर लप पानको पात बनाएर फोटो खिच्ने।
त्यहाँबाट खोलेर
यही ठाउँ आउन त्यो दुःख।
होइन कि यसरी गर्नु।
होइन क्या, ढोका लगाउनु।
औ यहाँ ढोका लगाउनु, यो गर्नु त्यो गर्नु भनिरहन्थे फोटो खिच्नलाई।
आयो।
यहीँबाट भित्र मेन यहाँ आउने भनेको यही रहेछ। ल यहाँ हामथाप छ है।
अर्पित यहाँ आउनु।
मामालाई एक्लै बनाउनु देऊ न एकछिन।
कुवा पुगिन्छ, हेरेर फर्किन्छ।
यसरी यसरी हिँडेर जानु अनि ढोका खोलेर च्याप्नु जानु।
ल यहाँ क्यामेराम्यान, यहाँ हेर्ने दर्शक। ल बाबा खत्रै छ त पोज। ल अब हाम्रो पनि इन्ट्री गरौँ यहाँबाट।
हाँस मामाको
ओइ बाबा हात त के। ल साथीहरू घर कति राम्रो रङ लाएर चिटिक्क बनाएछ है यहाँ त घर त। आनन्द तर धेरै आनन्द हुने यहाँ आउनलाई साथीहरू, धेरै आनन्द हुने रहेछ यहाँ आउन चाहिँ एकदमै। तर ठाउँ चाहिँ चिसो चिसो चाहिँ। यी घरहरू रङ लगाएर चिटिक्क बनाएर रहेछ घर चाहिँ। अब यहाँबाट हेर्न पर्छ भ्यू त झन् जब अब यहाँबाट हो कि भ्यू देख्ने भनेको, यस्तो बबा दामी भ्यू देख्ने भनेको यहाँबाट हो भन्दै साथीहरू अब देखाउँछु है।
ठुलो फोट्याङ्ग्रा।
तयारी दम तयारी हुनु यहाँबाट हेर्नलाई। ओ केटी बुझमा त है। ल हेर्नु
देखियो क्या
चिसो। आहो ल हेर्नु
म हेरेँ झर्छ है।
लाइट अन भयो साथीहरू, लाइट अन भयो। देख्न सक्नुहुन्छ यहाँ निधार टिलिक्क टल्किने गरेर लाइट अन भयो। अनि म चाहिँ यहाँ कहिले कसको भिडियो बनाइदिने रे, सबैभन्दा त हो यसको भिडियो।
म यहाँ बसिरहेको कि खिच्दिनँ अनि
दसवटा बनाए पनि नअगाउने, यसको भिडियो बनाउँदा बनाउँदा हैरान भइसक्यो। यति चिसो चिसो भन्दा भन्दै अहिले त घाम टल्क्यो भने त निदा टल्केको टिलिक्कै लाएर। बाबा गाइने किरा कति हिँडेको, गाइने किरा कति धेरै उडेका साथीहरू।
गाडी किरालाई मारिदिन्छु।
मम्मी आत्तिएर हैरान हुनु भइसक्यो गर्मीले। ल ल यहाँ फोटो खिचिदिने, साली पोज दिने, भेनाले फोटो खिचिदिने।
फेरि को आयो?
दाँत देख्यो अरे, भएको दाँत कहाँ लुकाउने हो त साथीहरू।
हजुर
चोटै चोटै खाएपछि ल जाम साथीहरू।
अझै माथि चढ्ने हो कि भरङबाट?
अहिले त चर्कियो, चनक्क लाएर घाम चर्कियो। भयो फोटो?
अनि राखिदिन्छु।
भएन। अब मलाई यहाँ ब्याग पनि रित्ताइदिए मेरो, के भन्ने अब।
क्याप्चर गर्ने, क्याप्चर।
ल अब हिँड्न पर्यो, अब जान पर्यो यहाँबाट। मौसमको भरै हुन रहेछ साथीहरू। अघि भर्खरै लाइट अन भएको बेला फेरि चमक्क लाएर यस्तो घाम चर्केको थियो कि निधारै टल्केको थियो, देखिहाल्नु भयो होइन, त्यहाँ देखिरहनु भयो होला। यस्तो निधार पोलिरहेको थियो साथीहरू, आत्तिएर छिटो जाऊँ छिटो जाऊँ भनेको त्यहाँबाट लगभग 2-3 मिनट तल झर्न पाएको थिएन होला, पानी परिदिरहेको कि यहाँको मौसमको त भरै हुन रहेछ कि, एकैछिनमा पानी परिदिने एकैछिनमा कट्टु लाएर आएको साथीहरू। अन्त जाडो भइसक्यो भने अहिले पनि सुरुमा आउँदा चाहिँ जाडै भएको थियो, माथि उकालो चढ्दा चढ्दा गरिम भएर असिन पसिन भयो होइन। अब हजुरहरूले त हेरिहाल्नु भयो होला, असिन पसिन भएको मान्छे यहाँबाट डाँडामा चढ्यौँ अनि एकछिन शीतल भएको थियो, फेरि त्यसपछि त घाम टिलिक्क टल्केर निधारै टल्किने घाम आएर बस्न नसकेर त्यहाँबाट 3 मिनट के तल झरेको थियौँ। अहिले त पानी भन्नुहुन्छ नि बाबा, यति पानी जाडो भइसक्यो कि साथीहरू, कट्टु लाएर आएको पुरै काँडा उम्रेको क्या अहिले त शरीरमा, के गर्ने हो। ए छिनको छिनमै मौसमको भरै हुन रहेछ कि यहाँ त। अब पानी बिदा भइदिए हुन्थ्यो भगवान्, पानी बिदा भएपछि अब सजिलो, एकछिन पानी बिदा भएर ओभायो भने त बाटोमा हिँड्न पनि सजिलो हुन्छ नि त। यस्तो केटकेटी बोकेर आएको छ, मम्मी डराएर त्यस्तै हुनुभएको छ, कसरी जाने, म त 2 घन्टा लाएँ 5 घन्टा लाए पनि बरु राति 9 बजी पुग्छु घर, हिँड्दै जान्छु भनेर भन्नुभयो कि। अब
मोटी भयो नि त, अनि उल्टो भयो भनेर
मेरो बुढी भएर म आँखा चिन्ह चढ्नु
म
बाटोले गर्दा यहाँ विवाद परे, बाटोले गर्दा डर।
ब्रेक लाउँदै जानु दुख्दै होइन र।
नानी खाना पानी
बुढीले बुढालाई फकाउँदै म चढेर जान्छु, बुढाले नलाने रे बुढीलाई स्कुटीमा।
आमा बिस्तारै जाने अनि के भयो?
हामी त युट्युबर भएपछि त सब फुलस्तै हाल्ने हो, बुढाले स्कुटीमा लान नमान्ने, बुढीमा चढेर जान्छु।
त्यस्तो होइन है, भिडियो त हान्ने।
बल्ल बल्ल पानी बिदा भयो। आमामा हेर्नु त साथीहरू उडेको यस्तो बवाल, ओ आम्मा खतरा, हेर्नु त यहाँ
खतरा हेर्नु त यहाँ छिट्टा परिरह।
बादल उडेको हेर्नु न, सरर लाएर हेर्नु त। अब अलिअलि सिमसिम पानी परे नि जान पर्ने हुन्छ, यसरी जोगाड गरेर कोहीले काँधमा हालेर कोहीले यसरी छाता ओढाएर मान्छे चाहिँ ला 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 ला
ल ल्याम लु यहाँ खोल्छु राखेको
बस कटुमा चाहिँ लाग्नै पर्छ के भित्र।
ओइ दे मामालाई।
हजुर डर लाग्यो छोरीलाई,
ओहो को हो यो, को हो यो?
लगाएन त्यसो भने अघि
केही नहुन्न।
चस्मा लगाएर हो के दादाले?
डोन्ट
दादा पुरै
त्यहाँनिर हाल्थ्यो किन रिस
ऊ आउनुभयो।
बच्चा लिएर हिँड्ने बेला रिक्स लिनु क्या हामी
विवेक नाङ्लो सेट नाङ्लो सेट नाङ्लो सेट।
ल।
अनि साथीहरू मैले चाहिँ भिडियो एडिट गर्दै थिएँ, लास्टमा त भिडियो इन्डै गरेको रहेछ, मैले बिर्सेछु। अनि किनभने आउने बेलामा चाहिँ मैले भ्लग गर्न पाइनँ कि, किनभने पानी परेको थियो नि त। अनि पानी परेपछि बाटो एकदम रिक्स थियो, अनि हेर्नु नै भयो होला बाटो चाहिँ एकदम खतरनाक थियो बाटो चाहिँ होइन। त्यस्तो बाटो पनि पार गरेर आइयो। अनि फेरि कता भुल्दै भुल्दै जाँदा फेरि पानीले समस्या गर्छ कि भनेर अनि हामी चाहिँ सर आयौँ। अनि आएर नास्ता सास्ता खाएर सिधै घर। अनि त्यसमाथि फेरि घर आइसकेपछि नि अनि लाइनै नै के, हिजो यस्तो पानी पऱ्यो कि घर आएपछि पनि अनि लाइनै रातभरि लाइन आएन, मोबाइल त पुरै अफ भइदियो। अनि अहिले चाहिँ भिडियो एडिट गर्न लगाएको थिएँ मैले, अनि हेरेको त इन्ड नै गरेको रहेनछ। अनि त्यही भएर अहिले चाहिँ भिडियो इन्ड गर्दैछु साथीहरू। यतिन्जेलसम्म हेरेर मलाई साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। अनि जसरी माया दिनुभएको छ अझै पनि त्यसरी नै माया दिनुहोला। फेरि नेक्स्ट डे नेक्स्ट भ्लग भन्दै अहिलेको लागि चाहिँ बाई बाई।